म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको, त्यो परेको भए के गर्नुहुन्थ्यो? म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउपालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? एउटा कोरिया जानको लागि मात्रै 60,000 जना मान्छे तयारी भएर बसेको छ युवा। मैले जहिल्यै भने यो देशमा दुईटा शक्ति चाहिन्छ, एउटा पैसा, एउटा युवा, पढे लेखेको युवा। कोही दुइटै छैन हामीसँग। र यो देशमा नेपाली रहन्छन्, नेपाली भए यस्तो हुँदैन थियो। कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। अब नेपाली हुनुहोस् पहिला तपाईँहरू, नेपाली हुनुहोस्, हामीलाई नेपाली चाहिएको छ। विभिन्न पार्टीका झन्डा, ती झुत्रा झन्डा बोकेर नहिँड्नुहोस्। मलाई अघि एकजना साथीले इन्टरभ्यूमा सोध्नुभयो, के भन्नुहुन्छ त्यो कुरालाई भन्नुहुन्थ्यो हिजोको घटनालाई। त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो, त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो। यी नेताहरूका घर घरमा आगो लगाउनु पर्छ। त्यो दिन आउँदैछ, मैले देखिसकेको छु। नयाँ आओस् कि पुरानो आओस्, जुनै जोगी आए पनि कानै चिरेको। सबैजनाको भाँडो विभिन्न छ, कसैको हलुङ्गेको छ, कसैको किटको छ, कसैको फलामको छ, कसैको माटाको छ। पाक्ने चाहिँ भ्रष्टाचारै हो, जम्मै खाना आएका हुन्। अब त खाँदा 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 नि तपाईँको के अरे यो समृद्ध नेपाल सुखी नेपाली भन्छन् कोही, युवा जति बाहिर पठाएको छ,
दरिद्र नेपाल दुखी नेपाली।
दलित नेपाल दुखी नेपाली भइसक्यो, अब मान्छे छैनन्। म भन्दैछु काठमाडौँवासीलाई, तपाईँहरू कहिले सुत्नुहुन्छ? मैले कतिपल्ट भन्ने एउटा हिन्दी डाइलग छ नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भनेको छ नि। अघि यहाँ साथीहरूले भन्नुहुन्थ्यो सारा देशको जिल्ला एकातिर, काठमाडौँ भक्तपुर ललितपुर एकातिर। अब मैले बसेरै बोलेँ यहाँ फेरि साथीहरू, यहाँ चाहिँ कुरा के छ भने यहाँ तल माइक, यहाँ साथीहरूको माइकले गर्दाखेरि आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यू लिखित श्रेष्ठज्यू, काठमाडौँ उपत्यका हाम्रो काठमाडौँ भक्तपुर ललितपुरको अहिले इन्चार्ज हुनुहुन्छ, विशेष ब्युरो भनेर हामीले राजेन्द्र लाखा दाई हुनुहुन्छ, पहिला उहाँ पूर्व मेयर पनि हो उहाँ, र हाम्रो खड्कीजी ललितपुर जिल्ला अध्यक्ष खड्कीजी, साथै विष्णु भाइ, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण आज यो हाम्रो काठमाडौँ उपत्यकामा कुनै दिन केही व्यक्तिहरूले भन्दै थिए दुर्गा प्रसाईले काठमाडौँ त के उपत्यका त के नेपालको कुनै ठाउँमा पनि खुट्टा टेकेर हेरोस् भनेर भन्दै धम्कीहरू सुनेको थिएँ मैले केही युवा सङ्घका साथीहरूको। तर आज हामीले काठमाडौँमा खाँबो गाड्दैछौँ, किनभने यो नागरिकहरूलाई बचाउनु छ हामीले। र म तपाईँहरूलाई अलिकति सम्झना गर्छु, 2046 सालमा हामीले मरिचमान सिंहको गाडीमा पहिला ढुङ्गा हान्ने मान्छे मै हुँ। यो देशमा प्रजातन्त्र आओस्, प्रजातन्त्र आइसकेपछि यो देशले मुक्ति पाउँछ, यी नागरिकहरूले मुक्ति पाउँछन्, देश विकास हुन्छ भनेर। तर प्रजातन्त्र त आयो, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, त्यतिखेर गणेशमान सिंह श्रेष्ठ, तिनजनाको बिचमा लडाइँ, सुजाता कोइरालाको हाली मुहाली, सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीको हाली मुहाली भएर देशमा भएका राजा महेन्द्रले बनाएका उद्योग धन्दा कल कारखाना बेचिए। त्यस पछाडि फेरि 2052 साल फागुन 1 गते हामी यो देश बनाउँछौँ भनेर माओवादीहरू आए, प्रचण्डहरू आए, बाबुरामहरू आए, बादल कमरेडहरू आए, सबैजना आए। कता न कता के के हुन्छ भनेर म पनि 60 साल माघ 57 सालदेखि मैले साथ दिएँ। 60 साल माघ 10 गते म पनि पक्राउ परेँ चाराली ब्यारेकमा, 6 महिना सैनिक हिरासत बसेँ। 62-63को जनआन्दोलनमा हामीले तपाईँको यति ठुलो आन्दोलन गऱ्यौँ, यो देशमा गणतन्त्र ल्यायौँ। त्यही मलाई अहिले पनि याद छ, 46 सालमा त्यही सडक हो, तिनै मान्छे हुन्, यही पुतली सडक हो, यही राजदरबार हो, यही ठाउँ हो। यिनै जनताले के भन्थ्यो भने वीरे चोर, देश चोर, पम्फादेवी मुर्दाबाद भनेर नारा लगायौँ। 62-63मा आएर ज्ञाने चोर देश छोड भनेर त्यही सडकमा यिनै जनताहरूले पनि नारा लगायौँ हामी सबै मिलेर। आज गणतन्त्र ल्याइसकेपछि अब त हामीले आन्दोलन गर्नु पर्दैन होला, अब हामी सुखी हुन्छौँ, हाम्रो देश समृद्ध हुन्छ होला भनेर भनेको आज संसारको सबैभन्दा गरिब देश हाम्रो बनाए र सर्वहारा वर्ग र भुइँ मान्छेसँग जहिले पनि भोट लिएर आएर मारवाडीसँग तस्करीसँग, मारवाडीहरूसँग पार्टनरसिप बने भए नेताहरू। आज त्यसको ज्वलन्त उदाहरण हिजो त्यो के भन्छ, हिजो गोली लागेको ठाउँ बालकुमारी हो। आज ग्वार्कोमा हिजो निहत्या 21 वर्षका युवाले गरी खान्छु बाबा, लघुवित्त र सहकारीले मेरा बाबुआमालाई सको, ऋण तिर्न सकेनन्, घरमा बाबुआमाको बसाइ भएन भनेर 21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नु पर्यो। ए नेता हो, तिमीहरू कहाँ छौ? म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको, त्यो परेको भए के गर्नुहुन्थ्यो? म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउपालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? त्यसले गर्दाखेरि मैले यो आवाज त्यत्तिकै उठाएको होइन। हाम्रा नेपालीहरूको हात खुट्टा बाँधिसकेका छन् केही तस्करहरूले, केही मारवाडी तस्करहरूले, सबै मारवाडी त म भन्दिनँ, केही मारवाडीहरूले हाम्रा नेताहरू मिलेर यो देशबाट भारतीय नक्कली नोटको कारोबार हुन्छ। यहाँ हेर्नुहोस्, 2000 किलो सुन यहाँबाट यो एयरपोर्टको बाटो भारत जान्छ। हाम्रो देशलाई तस्करीको अड्डा बनाए, उद्योग धन्दा कल कारखाना चाहिँ नि सबै बन्द गरेर आज दिनको 10,000 युवा बाहिर जाँदैछन्। तपाईँलाई म भनौँ, अघि एकजना साथीले भन्नुहुन्थ्यो विश्वमा 194वटा देश छ अरे, एउटा कोरिया जानको लागि मात्रै 60,000 जना मान्छे तयारी भएर बसेको छ युवा। मैले जहिल्यै भने यो देशमा दुईटा शक्ति चाहिन्छ, एउटा पैसा, एउटा युवा, पढे लेखेको युवा। कोही दुइटै छैन हामीसँग। मैले मेरो हस्पिटलमा देखेँ, 13 दिनसम्म लास नउठेर, 14 दिनसम्म लास नउठेर पुलिसको जिम्मा लगाएर, गाउँलेको जिम्मा लगाएर मैले खल्तीबाट पैसा दिएर लासको दाह संस्कार गर्न लगाउने मान्छे मै हुँ। र मैले पटक पटक भने, बाबा यो देश सकियो, दोकान खोलो दोकानमा चिया खाने मान्छे छैन, चिया दोकान खोलो चिया खाने मान्छे छैन, लुगा दोकान खोलो लुगा किन्ने मान्छे छैन, बस कुदायो बसमा चढ्ने मान्छे छैन, सबै खाली भइसके घर, अब सबै त खाली भइसके। अहिले म भर्खर काठमाडौँमा त्यहाँ 100 जना जति भेला हुनुभएको थियो गुठीको हनुमान ढोकामा। आज खुसी पनि लाग्यो मलाई, एउटा दुःखको माहौल छ। युवा साथीहरू चाहिँ नि पुलिसको बन्दुकको कुन्जाले छाती फुटाएर र मुटु फुटाएर मारेको छ, गोली हानेर पनि होइन। कति पीडा भयो होला। भनेपछि एउटा पीडा त्यो सँगै आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि मैले अहिले हनुमान ढोकामा गुठीयार साथीहरूसँग भने, तपाईँहरूको गुठी सुठी रहनेवाला छैन, अब त्यो कुमारी पूजा गर्नुहुन्छ, त्यो कुमारीको ठाउँमा अब कुमार मान्छे ल्याएर राखिदिन्छन्, क्रिस्चियन राखिदिन्छन्, पशुपतिमा पनि लगेर क्रिस्चियनलाई चाहिँ तपाईँको अध्यक्ष बनाए त्यहाँको। अब तपाईँहरूको त्यही हुन बाँकी छ भनेको, अब चाहिँ हामी हुन दिन्नौँ, अब चाहिँ हामी जाग्यौँ, बल्ल हामीले बुझ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो। म भन्दैछु काठमाडौँवासीलाई, तपाईँहरू कहिले सुत्नुहुन्छ? मैले कतिपल्ट भन्ने एउटा हिन्दी डाइलग छ नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भनेको छ नि। अघि यहाँ साथीहरूले भन्नुहुन्थ्यो सारा देशको जिल्ला एकातिर, काठमाडौँ भक्तपुर ललितपुर एकातिर। म भन्नुहुन्थ्यो यो काठमाडौँ भक्तपुर ललितपुर नै प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, माधव कुमार नेपाल यस्तै गनाउने मुखहरूलाई नमस्ते गरेर सलाम गरेर बस्छ कि अब उठ्छ आफ्नो घर जग्गा जीवन जोगाउनलाई, अब उठ्छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो खम्बा आज काठमाडौँ जिल्लामा जुन गाडियो, यो रातो पुलमा होइन गाडियो। म के भन्न चाहन्छु भने यो 2 करोड 90 लाख जनताहरूको खम्बा हो र यो देशमा नेपाली रहन्छन्, नेपाली भए यस्तो हुँदैन थियो। कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। अब नेपाली हुनुहोस् पहिला तपाईँहरू, नेपाली नेपाली हुनुहोस्, हामीलाई नेपाली चाहिएको छ। विभिन्न पार्टीका झन्डा, ती झुत्रा झन्डा बोकेर नहिँड्नुहोस्। मलाई अघि एकजना साथीले इन्टरभ्यूमा सोध्नुभयो के भन्नुहुन्छ त्यो कुरालाई, भन्नुहुन्थ्यो हिजोको घटनालाई। त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो, त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो। यी नेताहरूका घर घरमा आगो लगाउनु पर्छ। त्यो दिन आउँदैछ, मैले देखिसकेको छु, त्यो दिन धेर छैन। त्यसले गर्दाखेरि हामीले 2080 साल फागुन 1 गते, जुन 2079 साल फागुन 1 गते राजाको हातबाट हामीले राजा त फ्याँक्यौँ नि होइन, तर पनि राजाकै हातबाट मैले मेचीमा दियो बाले शान्तिको लागि परेवा उडाएर। यसपालि हामीले काठमाडौँमा राजालाई अभिनन्दन पनि गर्ने, फागुन 1 गते वार्षिकी पनि मनाउने र हामीले पानसमा दियो बालेर हामीले त्यो दिनदेखि आन्दोलनको घोषणा गर्छौँ, शान्तिपूर्ण आन्दोलन। र हामीलाई शान्तिपूर्ण रूपले बाँच्न देऊ, तिमीहरू देश छोडेर जाऊ, पैसा कमाइसक्यौ, अब यहाँभन्दा देश लुट्न पाउँदैनौ भन्न चाहन्छु म। र तपाईँहरूलाई म एउटा कुरो के अनुरोध गर्छु भने पत्रकार साथीहरूलाई देखिहाल्नुभयो, तपाईँहरूले पत्रकारिता पनि काठमाडौँमा हेरिराख्नु भएको छ। तपाईँले नयाँ आओस् पुरानो आओस् यो संसदीय दल काम लाग्दैन, यो कुरा बुझ्नुहोस्। नयाँ आओस् कि पुरानो आओस्, जुनै जोगी आए पनि कानै चिरेको, सबैजनाको भाँडो विभिन्न छ, कसैको हलुङ्गेको छ, कसैको किटको छ, कसैको फलामको छ, कसैको माटाको छ, पाक्ने चाहिँ भ्रष्टाचारै हो, जम्मै खाना आएका हुन्। अब त खाँदा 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 नि तपाईँको के अरे यो समृद्ध नेपाल सुखी नेपाली भन्छन् कोही, युवा जति बाहिर पठाएको छ,
दरिद्र नेपाल दुखी नेपाली,
दलित नेपाल दुखी नेपाली भइसक्यो, अब मान्छे छैनन्। दसैँमा थालमा टिको मुसेर अक्षता मुसेर बाबुआमा छोराछोरीको पर्खाइमा बस्छ भनेपछि हाम्रो देश कहाँ पुग्यो? 21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नु पर्यो। हे नेता हो, तिमीहरू कहाँ छौ? म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको, त्यो परेको भए के गर्नुहुन्थ्यो? म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउपालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजोको त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? एउटा कोरिया जानको लागि मात्रै 60,000 जना मान्छे तयारी भएर बसेको छ युवा। मैले जहिल्यै भने यो देशमा दुईटा शक्ति चाहिन्छ, एउटा पैसा, एउटा युवा, पढे लेखेको युवा। कोही दुइटै छैन हामीसँग। र यो देशमा नेपाली रहन्छन्, नेपाली भए यस्तो हुँदैन थियो। कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। अब नेपाली हुनुहोस् पहिला तपाईँहरू, नेपाली हुनुहोस्, हामीलाई नेपाली चाहिएको छ। विभिन्न पार्टीका झन्डा, ती झुत्रा झन्डा बोकेर नहिँड्नुहोस्। मलाई अघि एकजना साथीले इन्टरभ्यूमा सोध्नुभयो, के भन्नुहुन्छ त्यो कुरालाई, भन्नुहुन्थ्यो हिजोको घटनालाई। त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो, त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो। यी नेताहरूका घर घरमा आगो लगाउनु पर्छ। त्यो दिन आउँदैछ, मैले देखिसकेको छु। नयाँ आओस् कि पुरानो आओस्, जुनै जोगी आए पनि कानै चिरेको, सबैजनाको भाँडो विभिन्न छ, कसैको हलुङ्गेको छ, कसैको किटको छ, कसैको फलामको छ, कसैको माटाको छ, पाक्ने चाहिँ भ्रष्टाचारै हो, जम्मै खाना आएका हुन्। अब त खाँदा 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 नि तपाईँको के अरे यो समृद्ध नेपाल सुखी नेपाली भन्छन् कोही, युवा जति बाहिर पठाएको छ,
दरिद्र नेपाल दुखी नेपाली।
दलित नेपाल दुखी नेपाली भइसक्यो, अब मान्छे छैनन्। म भन्दैछु काठमाडौँवासीलाई, तपाईँहरू कहिले सुत्नुहुन्छ? मैले कतिपल्ट भन्ने एउटा हिन्दी डाइलग छ नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भनेको छ नि। अघि यहाँ साथीहरूले भन्नुहुन्थ्यो सारा देशको जिल्ला एकातिर, काठमाडौँ भक्तपुर ललितपुर एकातिर। अब मैले बसेरै बोलेँ यहाँ फेरि साथीहरू, यहाँ चाहिँ कुरा के छ भने यहाँ तल माइक, यहाँ साथीहरूको माइकले गर्दाखेरि आजको हाम्रो यस कार्यक्रमका सभापतिज्यू लिखित श्रेष्ठज्यू, काठमाडौँ उपत्यका हाम्रो काठमाडौँ भक्तपुर ललितपुरको अहिले इन्चार्ज हुनुहुन्छ, विशेष ब्युरो भनेर हामीले राजेन्द्र लाखा दाई हुनुहुन्छ, पहिला उहाँ पूर्व मेयर पनि हो उहाँ, र हाम्रो खड्कीजी ललितपुर जिल्ला अध्यक्ष खड्कीजी, साथै विष्णु भाइ, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण आज यो हाम्रो काठमाडौँ उपत्यकामा कुनै दिन केही व्यक्तिहरूले भन्दै थिए दुर्गा प्रसाईले काठमाडौँ त के उपत्यका त के नेपालको कुनै ठाउँमा पनि खुट्टा टेकेर हेरोस् भनेर भन्दै धम्कीहरू सुनेको थिएँ मैले केही युवा सङ्घका साथीहरूको। तर आज हामीले काठमाडौँमा खाँबो गाड्दैछौँ, किनभने यो नागरिकहरूलाई बचाउनु छ हामीले। र म तपाईँहरूलाई अलिकति सम्झना गर्छु, 2046 सालमा हामीले मरिचमान सिंहको गाडीमा पहिला ढुङ्गा हान्ने मान्छे मै हुँ। यो देशमा प्रजातन्त्र आओस्, प्रजातन्त्र आइसकेपछि यो देशले मुक्ति पाउँछ, यी नागरिकहरूले मुक्ति पाउँछन्, देश विकास हुन्छ भनेर तर प्रजातन्त्र त आयो, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, त्यतिखेर गणेशमान सिंह श्रेष्ठ, तीनजनाको बीचमा लडाइँ, सुजाता कोइरालाको हाली मुहाली, सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीको हाली मुहाली भएर देशमा भएका राजा महेन्द्रले बनाएका उद्योग धन्दा कल कारखाना बेचिए। त्यस पछाडि फेरि 2052 साल फागुन 1 गते हामी यो देश बनाउँछौँ भनेर माओवादीहरू आए, प्रचण्डहरू आए, बाबुरामहरू आए, बादल कमरेडहरू आए, सबैजना आए। कता न कता के के हुन्छ भनेर म पनि 60 साल माघ 57 सालदेखि मैले साथ दिएँ। 60 साल माघ 10 गते म पनि पक्राउ परेँ चाराली ब्यारेकमा, 6 महिना सैनिक हिरासत बसेँ। 62-63को जनआन्दोलनमा हामीले तपाईँको यति ठुलो आन्दोलन गऱ्यौँ, यो देशमा गणतन्त्र ल्यायौँ। त्यही मलाई अहिले पनि याद छ, 46 सालमा त्यही सडक हो, तिनै मान्छे हुन्, यही पुतली सडक हो, यही राजदरबार हो, यही ठाउँ हो। यिनै जनताले के भन्थ्यो भने वीरे चोर, देश चोर, पम्फादेवी मुर्दाबाद भनेर नारा लगायौँ। 62-63मा आएर ज्ञाने चोर देश छोड भनेर त्यही सडकमा यिनै जनताहरूले पनि नारा लगायौँ हामी सबै मिलेर। आज गणतन्त्र ल्याइसकेपछि अब त हामीले आन्दोलन गर्नु पर्दैन होला, अब हामी सुखी हुन्छौँ, हाम्रो देश समृद्ध हुन्छ होला भनेर भनेको आज संसारको सबैभन्दा गरिब देश हाम्रो बनाए र सर्वहारा वर्ग र भुइँ मान्छेसँग जहिले पनि भोट लिएर आएर मारवाडीसँग तस्करीसँग मारवाडीहरूसँग पार्टनरसिप बने भए नेताहरू। आज त्यसको ज्वलन्त उदाहरण हिजो त्यो के भन्छ, हिजो गोली लागेको ठाउँ बालकुमारी हो। आज ग्वार्कोमा हिजो निहत्या 21 वर्षका युवाले गरी खान्छु बाबा, लघुवित्त र सहकारीले मेरा बाबुआमालाई सको, ऋण तिर्न सकेनन्, घरमा बाबुआमाको बसाइ भएन भनेर 21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नु पर्यो। ए नेता हो, तिमीहरू कहाँ छौ? म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको, त्यो परेको भए के गर्नुहुन्थ्यो? म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउपालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? त्यसले गर्दाखेरि मैले यो आवाज त्यत्तिकै उठाएको होइन। हाम्रा नेपालीहरूको हात खुट्टा बाँधिसकेका छन् केही तस्करहरूले, केही मारवाडी तस्करहरूले, सबै मारवाडी त म भन्दिनँ, केही मारवाडीहरूले। हाम्रा नेताहरू मिलेर यो देशबाट भारतीय नक्कली नोटको कारोबार हुन्छ। यहाँ हेर्नुहोस्, 2000 किलो सुन यहाँबाट यो एयरपोर्टको बाटो भारत जान्छ। हाम्रो देशलाई तस्करीको अड्डा बनाए, उद्योग धन्दा कल कारखाना चाहिँ नि सबै बन्द गरेर आज दिनको 10,000 युवा बाहिर जाँदैछन्। तपाईँलाई म भनौँ, अघि एकजना साथीले भन्नुहुन्थ्यो विश्वमा 194वटा देश छ अरे, एउटा कोरिया जानको लागि मात्रै 60,000 जना मान्छे तयारी भएर बसेको छ युवा। मैले जहिल्यै भने यो देशमा दुईटा शक्ति चाहिन्छ, एउटा पैसा, एउटा युवा, पढे लेखेको युवा। कोही दुइटै छैन हामीसँग। मैले मेरो हस्पिटलमा देखेँ, 13 दिनसम्म लास नउठेर, 14 दिनसम्म लास नउठेर पुलिसको जिम्मा लगाएर, गाउँलेको जिम्मा लगाएर मैले खल्तीबाट पैसा दिएर लासको दाह संस्कार गर्न लगाउने मान्छे मै हुँ। र मैले पटक पटक भने, बाबा यो देश सकियो, दोकान खोलो दोकानमा चिया खाने मान्छे छैन, चिया दोकान खोलो चिया खाने मान्छे छैन, लुगा दोकान खोलो लुगा किन्ने मान्छे छैन, बस कुदायो बसमा चढ्ने मान्छे छैन, सबै खाली भइसके घर, अब सबै त खाली भइसके। अहिले म भर्खर काठमाडौँमा त्यहाँ 100 जना जति भेला हुनुभएको थियो गुठीको हनुमान ढोकामा। आज खुसी पनि लाग्यो मलाई, एउटा दुःखको माहौल छ। युवा साथीहरू चाहिँ नि पुलिसको बन्दुकको कुन्जाले छाती फुटाएर र मुटु फुटाएर मारेको छ, गोली हानेर पनि होइन। कति पीडा भयो होला। भनेपछि एउटा पीडा त्यो सँगै आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि मैले अहिले हनुमान ढोकामा गुठीयार साथीहरूसँग भने, तपाईँहरूको गुठी सुठी रहनेवाला छैन, अब त्यो कुमारी पूजा गर्नुहुन्छ, त्यो कुमारीको ठाउँमा अब कुमार मान्छे ल्याएर राखिदिन्छन्, क्रिस्चियन राखिदिन्छन्, पशुपतिमा पनि लगेर क्रिस्चियनलाई चाहिँ तपाईँको अध्यक्ष बनाए त्यहाँको। अब तपाईँहरूको त्यही हुन बाँकी छ भनेको, अब चाहिँ हामी हुन दिन्नौँ, अब चाहिँ हामी जाग्यौँ, बल्ल हामीले बुझ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो। म भन्दैछु काठमाडौँवासीलाई, तपाईँहरू कहिले सुत्नुहुन्छ? मैले कतिपल्ट भन्ने एउटा हिन्दी डाइलग छ नि, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि इनका आत्मा मर चुका है भनेको छ नि।
अघि यहाँ साथीहरूले भन्नुहुन्थ्यो सारा देशको जिल्ला एकातिर, काठमाडौँ भक्तपुर ललितपुर एकातिर। म भन्नुहुन्थ्यो यो काठमाडौँ भक्तपुर ललितपुर नै प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, माधव कुमार नेपाल यस्तै गनाउने मुखहरूलाई नमस्ते गरेर सलाम गरेर बस्छ कि अब उठ्छ आफ्नो घर जग्गा जीवन जोगाउनलाई, अब उठ्छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो खम्बा आज काठमाडौँ जिल्लामा जुन गाडियो, यो रातो पुलमा होइन गाडियो। म के भन्न चाहन्छु भने यो 2 करोड 90 लाख जनताहरूको खम्बा हो र यो देशमा नेपाली रहन्छन्, नेपाली भए यस्तो हुँदैन थियो। कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। अब नेपाली हुनुहोस् पहिला तपाईँहरू, नेपाली हुनुहोस्। हामीलाई नेपाली चाहिएको छ। विभिन्न पार्टीका झन्डा, ती झुत्रा झन्डा बोकेर नहिँड्नुहोस्। मलाई अघि एकजना साथीले इन्टरभ्यूमा सोध्नुभयो के भन्नुहुन्छ त्यो कुरालाई, भन्नुहुन्थ्यो हिजोको घटनालाई। त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो, त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो। यी नेताहरूका घर घरमा आगो लगाउनु पर्छ। त्यो दिन आउँदैछ, मैले देखिसकेको छु। त्यो दिन धेर छैन। त्यसले गर्दाखेरि हामीले 2080 साल फागुन 1 गते, जुन 2079 साल फागुन 1 गते राजाको हातबाट, हामीले राजा त फ्याँक्यौँ नि होइन, तर पनि राजाकै हातबाट मैले मेचीमा दियो बालेँ शान्तिको लागि परेवा उडाएर। यसपालि हामीले काठमाडौँमा राजालाई अभिनन्दन पनि गर्ने, फागुन 1 गते वार्षिकी पनि मनाउने र हामीले पानसमा दियो बालेर हामीले त्यो दिनदेखि आन्दोलनको घोषणा गर्छौँ, शान्तिपूर्ण आन्दोलन। र हामीलाई शान्तिपूर्ण रूपले बाँच्न देऊ, तिमीहरू देश छोडेर जाऊ, पैसा कमाइसक्यौ, अब यहाँभन्दा देश लुट्न पाउँदैनौ भन्न चाहन्छु म। र तपाईँहरूलाई म एउटा कुरो के अनुरोध गर्छु भने पत्रकार साथीहरूलाई देखिहाल्नुभयो, तपाईँहरूले पत्रकारिता पनि काठमाडौँमा हेरिराख्नु भएको छ। तपाईँले नयाँ आओस् पुरानो आओस् यो संसदीय दल काम लाग्दैन, यो कुरा बुझ्नुहोस्। नयाँ आओस् कि पुरानो आओस्, जुनै जोगी आए पनि कानै चिरेको, सबैजनाको भाँडो विभिन्न छ, कसैको हलुङ्गेको छ, कसैको किटको छ, कसैको फलामको छ, कसैको माटाको छ, पाक्ने चाहिँ भ्रष्टाचारै हो, जम्मै खाना आएका हुन्। अब त खाँदा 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 नि तपाईँको के अरे यो समृद्ध नेपाल सुखी नेपाली भन्छन् कोही, युवा जति बाहिर पठाएको छ,
दरिद्र नेपाल दुखी नेपाली।
दलित नेपाल दुखी नेपाली भइसक्यो, अब मान्छे छैनन्। दसैँमा थालमा टिको मुसेर अक्षता मुसेर बाबुआमा छोराछोरीको पर्खाइमा बस्छ भनेपछि हाम्रो देश कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ? त्यसले गर्दाखेरि म तपाईँहरूको धेर लामो समय लिन्न। अहिले हाम्रो फेरि अर्को फेरि यो एउटा मूल खम्बो भयो, अर्को खम्बामाथि चाबेलमा मजदुरहरूको श्रमिक विभाग मजदुरहरूको एउटा लिखित श्रेष्ठज्यू हुनुहुन्छ, हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँलाई यहाँका नागरिकहरूलाई बचाउनको लागि बरु आफू मर्नुहोस्, उहाँहरूलाई बचाउनुहोस्। हामी त्यसरी हिँडौँ। हामी पैसा कमाउन आएको होइन, हामीलाई पैसा चाहियो होइन, हामी नागरिक बचाउँ भन्दै मेरा यी केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। त्यो भन्दै अब हाम्रो लिखित भाइलाई सिधै दिन्छु म, उहाँ